नमस्ते नमस्ते। जोसुकै जेसुकै ग्रुप हुन् के भएर मलाई ग्रुपसँगको सरोकार छैन। मलाई पर्सनल म्याटरमा मेरो चरित्र हत्या गर्न त्यसले पाउँदिन। बोल्नेलाई भन्दा पनि कति सहने भन्छ न, आफ्नो चरित्रमाथि हुँदै नभएको कुरा, त्यो बनावटी कुरा, त्यो बनावटी कुरा गरेर फ्याम कमाएर त्यो दुनियाँ दुनियाँ गरेर एउटा महिलाले महिलामाथि नै चरित्र हत्याको दाग लगाउने कतिसम्मको आँट भएको उहाँ। मैले बोल्नै पर्छ त्यो कुरामा चाहिँ। तिमी ल्याउ न, अनिल रिजाललाई ल्याउने है, कसलाई ल्याउने, तिमी नै ल्याऊ। अर्काको नाम लिएर अर्काको दुनियाँ गरेर एउटा इज्जतदार व्यक्तिहरूको नाम लियो बस्यो, तिमीहरूलाई त लाज घिन पनि छैन। 85वटा माला लायो नि केही पनि हुँदैन, लिएर धुत्रो फुक्यो नि केही पनि हुँदैन मलाई। मलाई जहिलेसम्म खा भनेर माथिबाट मेरो खप्परमा जहिलेसम्म लेखेर आउँछ, घमण्डका साथ भन्छु केही पनि हुनेवाला छैन। तिमीले रिप लेखेर मलाई माला चढाएर त्यो के के गरेर त्यो बागमती लिए पनि म जिउँदै भएर आउँछु। अहिले रातभरि त्यो माला चढाइसक्छन् अनि भोलि बिहान त म जिउँदै लाइभमै आउँछु नि। नसोच कि मैले रिप लेखेँ यो भोलि आउँदिनँ, नसोच। काम छोडेर भए पनि, ड्युटी अफ गरेर भए पनि म आउँछु लाइभमा। 24 घन्टा लाइभमा बस्छु, अरू कामै नगरेर म चाहिँ। हो र, तिमी आफू त जस्तो छौ त्यस्तै सोच्ने हो नि त। पहिला राम्रो लाग्थ्यो, अहिले यस्तो लाग्यो भने तिमी जस्तो छौ त्यस्तो सोच्ने हो नि त मलाई। त्यो जसले जस्तो कर्म गर्छ त्यसको फल मैले पनि भोग्नुपर्छ, अरूले पनि भोग्नुपर्छ। त्यो मलाई यसले यस्तो गर्छ उसले उस्तो गर्छ भनेर नसुन मलाई। जसको राइटमा जस्तो हुन्छ त्यो गर्नै पर्छ। मै पनि बाँकी राख्दिनँ कसैलाई पनि। कर्मको फल मैले जस्तो खालको कर्म गर्छु त्यसको फल मैले भोग्नै पर्नुपर्छ। त्यो यो त्यो नभन्ने मलाई चाहिँ। मैले जे कर्म गर्छु त्यसको फल मैले अवश्य पाउँछु। मिस you to मेरो बहिनी। Thank you सानी। ल सबैजनालाई bye bye, see you tomorrow. मेरो चाहिँ 1 आवर भयो भने आफै कट हुन्छ। अब 30 सेकेन्ड मात्रै बाँकी छ। सबैजनालाई धेरै माया, मेरो टिकटक फ्यामिली विशेष गरी। अनि माइन्ड नगर्सेला, मैले भन्नेहरूको जवाफ दिएको बारम्बार भनिरहेको भएर धेरै ठाउँमा भनिदिनु है भन्दा पनि नसुनेको भएर मैले उहाँलाई जुनबाट भन्नुभएको थियो त्यहीबाट जवाफ दिएको, अरू कुरा केही पनि होइन। भाग्न लागेको रे।